नमस्कार, ब्याङ्किङ खबर नेपालमा तपाईलाई स्वागत छ। यस च्यानल मार्फत तपाईले ब्याङ्क तथा वित्तीय क्षेत्रका विभिन्न विषयमा तपाईलाई जानकारी दिने गर्दछौँ। यस च्यानल मार्फत तपाई लोकसेवाद्वारा लिइने ब्याङ्क तथा वित्तीय संस्थाको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने तपाईलाई विशेष उपयोगी हुने हामीले विश्वास लिएका छौँ। यस च्यानल मार्फत तपाईलाई आज हामी ब्याङ्क तथा वित्तीय क्षेत्रका नवीनतम चुनौतीको विषयमा जानकारी गराउँदैछौँ। ब्याङ्क तथा वित्तीय क्षेत्रमा रहेका नवीनतम चुनौतीहरू के के छन् र एक्जाममा कसरी लेख्न सकिन्छ भन्ने विषयमा हामी जानकारी गराउनेछौँ। कतिपय किताबहरूमा मैले पनि धेरै किताबहरू हेर्छु, तपाईँ पनि धेरै किताबहरू पढ्नुहुन्छ होला, तर कतिवटा किताबहरूमा चाहिँ कस्तो लेखेको हुन्छ भने योभन्दा 5-10 वर्ष अगाडि रहेका चुनौतीहरू, ब्याङ्किङ क्षेत्रका चुनौतीहरू हाल पनि तिनै चुनौतीहरूलाई चाहिँ कपी पेस्ट गर्दै लेख्दै आइरहेको पनि देखिएको छ। तर त्यो एकदम गलत हो। तपाईहरू नवीनतम चुनौतीहरू लेख्नुहोस् भन्ने ठाउँमा चाहिँ जस्तै राजनीतिक अस्थिरताको कुराहरू, योभन्दा 2-4 वर्ष अगाडि अस्थिरता चाहिँ एउटा चुनौतीको रूपमा थियो, तर हाल आएर केही हदसम्म चाहिँ स्थिर भइसकेको अवस्थामा पनि राजनीतिक अस्थिरता नै लेख्नु चाहिँ एकदम उपयुक्त नहुने चाहिँ मेरो धारणा रहेको छ। होइन, अब द्वन्द्वकालमा ब्याङ्क तथा वित्तीय संस्थाको प्रमुख चुनौती सुरक्षासँग सम्बन्धित थियो, तर आज त त्यो सुरक्षासँग सम्बन्धित विषय त ब्याङ्क तथा वित्तीय क्षेत्रको चुनौती होइन। त्यसकारण पनि यस्तो गल्ती कहिले नगर्नु होला। 5-10 वर्ष अगाडि रहेका चुनौतीहरूलाई पनि धेरै किताबहरूले चाहिँ आज पनि त्यसैलाई चुनौतीको रूपमा लिइरहेका छन्। आज म तपाईँहरूलाई नवीनतम चुनौतीहरू के के छन् त भन्ने विषयमा जानकारी गराउँछु। जति मैले लेखेको छु त्यो नै पर्याप्त छ म भन्दिनँ, तपाईँ पनि अनुसन्धान गर्नुहोस्, खोज गर्नुहोस् र नयाँ नयाँ पोइन्टहरू थप्दै जानुहोस्, राम्रो गर्नुहोस् भन्ने मैले चाहिँ तपाईँलाई सल्लाह दिन चाहन्छु। आजको विषय अन्तर्गत मुख्य चुनौतीको रूपमा चाहिँ ग्राहक पहिचान, वर्षौँ अगाडिदेखिका ग्राहकहरूलाई चाहिँ ग्राहकको पहिचान गर्नुपर्ने, केवाइसी भर्नुपर्ने अवस्था एउटा चुनौतीको रूपमा रहेको छ भने एएमएल लागू गर्ने तथा भर्खरैदेखि राष्ट्र ब्याङ्कले अनिवार्यताका साथ लागू गरेको छ वित्तीय विवरणमा चाहिँ एनएफआरएस लागू गर्नुपर्ने एउटा चुनौती रहेको छ। अर्को भनेको नेपाल राष्ट्र ब्याङ्कले वित्तीय संस्थाको लागि जारी गर्ने निर्देशन नम्बर 2 मा समय सापेक्ष परिवर्तन गर्दै आएको छ र सो अनुसार चाहिँ कर्जाको गुणस्तर वृद्धि गर्नु पनि एउटा चुनौतीकै रूपमा रहेको छ। किनभने भर्खरै नयाँ निर्देशनमा 75-76 को जारी निर्देशनमा पनि एक महिनाभन्दा बढी भुक्तानी अवधिमा नआएका कर्जालाई प्रोभिजन गर्नुपर्ने व्यवस्था चाहिँ भर्खरै गरेको छ। त्यसकारण कर्जाको गुणस्तर वृद्धि गर्नु पनि एउटा चुनौतीको रूपमा रहेको छ। अर्को रहेको छ विश्वका विभिन्न विकसित तथा विकासशील देशहरूमा चाहिँ ब्याङ्करहरूको चाहिँ उत्पादकता एकदम हाई भएको र नेपालमा एकदम न्यून रहेको छ। तालिम तथा विकासको माध्यमबाट चाहिँ उत्पादकता बढाउनु पर्ने पनि एउटा प्रमुख चुनौतीको रूपमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ चुनौती रहेको छ। अर्को रहेको छ ब्याज दरमा अस्थिरता। ब्याज दरमा अस्थिरता रहेको कारणले गर्दाखेरि चाहिँ ग्राहकहरू चाहिँ एकदम अन्यलमा परेका देखिन्छ। ग्राहकहरूको नकारात्मक दृष्टिकोण ब्याङ्क तथा वित्तीय संस्थामा रहेको देखिन्छ। आज एउटा भोलि एउटा ब्याजदर, पर्सि अर्को ब्याजदर अथवा एउटामा ब्याजदर यति अर्कामा यति हुँदाखेरि ग्राहकको रोटेसन पनि धेरै भइरहेको अवस्थामा चाहिँ एउटा ब्याजदर स्थायित्व गरी चाहिँ ग्राहकलाई सकारात्मक सन्देश प्रवाह गर्नका लागि पनि, सकारात्मक प्रभाव पार्नका लागि पनि एउटा ठुलो चुनौती देखिन्छ। एकातिर कर्मचारीमा प्राविधिक ज्ञान न्यून रहेको र ब्याङ्क तथा वित्तीय संस्थामा नयाँ नयाँ अत्याधुनिक प्रविधिको प्रयोग बढ्दै जानुले प्रविधिको आत्मसात गर्नुपर्ने एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। मुख्य गरेर अब हाल देखिएको तरलताको समस्या एउटा प्रमुख चुनौती रहेको छ। यो एकदम नवीनतम र एकदम प्रमुख चुनौती पनि हो। तरलता समस्याको कारणले चाहिँ ब्याज दरमा अस्थिरता हुने, पुँजी बजारमा अस्थिरता हुने, व्यावसायिक तथा उत्पादन क्षेत्रमा प्रभाव पार्ने लगायत ब्याङ्क तथा वित्तीय क्षेत्रको नाफामा समेत समस्या देखिने भएकोले चाहिँ तरलता व्यवस्थापन प्रमुख चुनौतीको रूपमा चाहिँ रहेको छ। अहिले हेर्ने हो भने असोज मसान्तको चाहिँ डाटा हेर्ने हो भने पनि सिडी रेसियो लगभग 80, सिसिडी रेसियो 80% हाराहारीमा ब्याङ्क तथा वित्तीय संस्थाको धेरैवटा ब्याङ्क तथा वित्तीय संस्थाको पुगेको छ। लगभग 5-6 वटा चाहिँ कमर्सियल ब्याङ्कको नै सिडी रेसियो 80को हाराहारीमा पुगेको अवस्था छ भने एउटा तरलताको समस्या समाधान गर्नु, व्यवस्थापन गर्नु एउटा प्रमुख चुनौतीको रूपमा देखिन्छ।
अर्को रहेको छ नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले सबै स्थानीय तहमा चाहिँ वाणिज्य ब्याङ्कको उपस्थिति गराउने अनिवार्यताका साथ लक्ष्य लिएको भए पनि 75 असार मसान्तसम्ममा 753 स्थानीय तहमध्ये 550 स्थानीय तहमा मात्र उपस्थिति भएका छन्। भौगोलिक विकटता, पूर्वाधारको समस्या र सुरक्षाको कारणले समेत कति स्थानमा शाखा चलाउन सक्ने अवस्था छैन। यस्तो अवस्थामा शाखा खोली सञ्चालन गर्नु पनि एउटा ठुलो चुनौतीको रूपमा चाहिँ रहेको छ। अर्को रहेको छ 5 वर्षको औसतलाई हेर्ने हो भने कुल गार्हस्थ उत्पादनमा बचतको अंश एकदम न्यून अर्थात् करिब 10% मात्र छ। यस्तो अवस्थामा 90% भन्दा बढी रहेको उपभोगको मात्रा कटाई चाहिँ मात्रालाई घटाएर चाहिँ बचत गर्ने बानीको विकास गर्नु एउटा प्रमुख चुनौतीको रूपमा रहेको छ। अर्को भनेको प्रविधिको व्यापक प्रयोगले यसको जोखिम पनि त्यति नै बढाएको देखिन्छ। साइबर क्राइमहरू बढिरहेको र विभिन्न फ्रडहरू चाहिँ विद्युतीय माध्यमबाट विभिन्न फ्रडहरू भइरहेको देखिन्छ। यस्तो अवस्थामा चाहिँ ब्याङ्किङ साइबर क्राइम यस व्यवस्थापन गर्ने, विद्युतीय उपकरणको व्यवस्थापन गर्नु पनि एउटा ठुलो चुनौतीको रूपमा देखिन्छ। अर्को जोखिम व्यवस्थापन गरी संस्थागत सुशासन कायम गर्नु पनि चुनौतीको रूपमा रहेको छ। अहिले पछिल्ला दिनहरूमा हेर्ने हो भने विभिन्न ब्याङ्किङ फ्रडहरू कर्मचारीबाट अथवा बाहिरबाट पनि फ्रडहरू भइरहेछ। संस्थागत सुशासन एकदम कमजोर रहेको अवस्थामा यो पनि एउटा चुनौतीको रूपमा रहेको देखिन्छ। अर्को भनेको वासल 3को चाहिँ मान्यताहरू, त्यसको मापदण्डहरू पूर्ण रूपमा लागू गर्नु पनि एउटा ठुलो चुनौती रहेको छ। धेरै त त्यसको मापदण्डहरू पुरा गरिरहेको छ नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले, तर पनि capital counter cycle buffer, capital conservation बफरहरू, leverage रेसियोहरू पुरा गर्न चाहिँ अझै पनि धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि चुनौती नै रहेको देखिन्छ। अर्को छाया ब्याङ्किङको कारण चाहिँ गरिब अझै गरिब र धनी अझै धनी हुने देखिन्छ। विशेष गरेर ग्रामीण क्षेत्रमा यसले बढी प्रश्रय पाएको देखिन्छ। छाया ब्याङ्किङको माध्यमबाट छाया ब्याङ्किङको चाहिँ यो प्रश्रयलाई हटाउन लागि ब्याङ्किङ पहुँच अभिवृद्धि गरी जनचेतना वृद्धि गर्नुपर्ने पनि एउटा देखिन्छ। यो पनि एउटा ठुलो चुनौतीको रूपमा ब्याङ्क तथा वित्तीय संस्थालाई रहेको छ। अर्को क्रस बोर्डर ब्याङ्किङले सीमा क्षेत्रमा शाखाहरूमा चाहिँ समस्या देखिएको छ। जस्तै तपाईँ पनि अहिले पनि देख्न सक्नुहुन्छ, भारतीय बिमा कम्पनीहरू चाहिँ सीमा क्षेत्रका धेरैलाई बिमा, नेपालीहरूको बिमा पनि भारतीय कम्पनीमा भएको देखिन्छ भने यताको ऋण खाने, यता ऋण खाने अनि पैसा नतिर्ने र उता गएर फेरि कारोबार गर्ने त्यस्तो पनि धेरै भेटिएको छ। यो पनि एउटा क्रस बोर्डर ब्याङ्किङ पनि एउटा एकदम समस्याको रूपमा चाहिँ देखिन्छ। यसरी क्रेडिटेबिलिटी रिस्क पनि रहेको छ, यो पनि एउटा चुनौती नै हो, हैन। साथै ब्याङ्क तथा वित्तीय क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा र कर्जा दुरुपयोगको कारणले कर्जा जोखिम, लगानी योग्य पुँजीको अभावको कारण तरलता जोखिम तथा प्राविधिक परिवर्तन तथा खराब नियतको कारणले सिर्जित सञ्चालन जोखिम प्रमुख चुनौतीको रूपमा चाहिँ रहेको देखिन्छ अहिलेको अवस्थामा। यसरी तपाईँ अरू पनि थप्न सक्नुहुन्छ, यति नै पर्याप्त छ भनेर म भन्दिनँ। तपाईँहरू नयाँ नयाँ थप्नुहोस्। यो बेसिक कुराहरू तपाईँलाई मैले दिएको छु र तपाईँले पोजिटिभ रूपमा लिनुहुन्छ र मन पराइदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। सल्लाह सुझाव दिन नबिर्सिनुहोला र अर्को भिडियो हामी फेरि प्रस्तुत गर्नेछौँ। सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। सम्पूर्णलाई तपाईँका साथीहरू परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि सेयर गरिदिनु होला। धन्यवाद।